अचानक किन डिभोर्स गर्छु भन्नुहुन्छ के बुढा? पहिलेको नि डिभोर्स गरे, अब अहिलेको नि तपाईँलाई नि डिभोर्स गर्दाखेरि मलाई समाजले के भन्छ?
समाजले के भन्छ कसो भन्छ भनेर यहाँ मसँग कुरा गर्ने होइन। म डिभोर्स दिन्छु, त डिभोर्स लिएर सट्ट गइहाल।
त्यस्तो नभन्नु के बुढा, मैले के गल्ती गरेर, मबाट केही गल्ती भएको भएदेखि भन्नु बरु म सुधार गर्छु, होइन भने यत्तिकै किन डिभोर्स गर्न हिँड भन्नुहुन्छ र?
तेरो तँ जस्तो राक्षसिनी, तँ जस्तो अलक्षिणी, तँ जस्तो नैतिक घिना जस्तोको बोली सुन्दाखेरि मलाई यहाँ रिस उठ्छ, रिस। तेरो अनुहार पनि हेर्नु मन लाग्दैन। म डिभोर्स दिन्छु, तँ डिभोर्स कागज लिएर क्रुक्क तेरो पनि ज्यान फुक्का, मेरो पनि ज्यान फुक्का, यहाँ त बस्नु पाउँदैन, गइहाल।
त्यस्तो नभन्नु के बुढा, मलाई डिभोर्स नदिनु, बरु तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु, काम पनि बरु जति गर्न पर्यो नि गर्छु।
ए काम गर्ने होइन, यो घरमा हेर्नु नै पर्दैन। बरु मेरो सम्पत्ति कति लानुपर्छ, तैँले के के माग्छस्, बरु म त्यति दिनु तयारी छु।
म डिभोर्सको लागि बिहा गरेर आएको हो र तपाईँसँग सँगै जिन्दगी बिताउने भनेर आएको हो? मलाई धन सम्पत्ति केही चाहिँदैन, मलाई यो घरमा बस्न दिनु, डिभोर्स नगर्नु, त्यति भए पुग्छ।
त जस्तो चरित्रहीन घिना त जस्तोलाई यहाँ राख्यो भने, त जस्तो बिजोतीलाई राख्यो भने मेरो गाउँ टोल समाजले मलाई के भन्ला?
म के चरित्रहीन भएँ? मैले के बेइज्जत गरेर
के के गरेन, के के भयो भन्ने कुरो यो सबै थाहा छ। बरु यता सुन ल, यहाँ मसँग बार्गेन गर्ने होइन, बरु कति लानुपर्छ कति माग्छस् त्यति दिन सक्छु। तँ जस्तोलाई त्यो लाजा मर्नु मेरो देखेकी यहाँ टाउको चर्किने देखेकी मलाई रिस उठ्ने मान्छे राखेर बरु म एक्लै बस्छु, एक्लै खान्छु, म त्यो बरु स्वीकार्छु। त ठुपुक्क डिभोर्स गरेर गइसकेपछि तँ जस्तो नैतिकता घिना गर्ने केटी होइन, म त कति राम्रो सुन्दर इमान्दार बुढाले जे जे भनेको त्यो त्यो मान्ने खालको पिटी गर्छु।
मैले नि मानेकै त छु नि, के नमानेको छु र? ऊ बेलामा चाहिँ ए तिमी पाए भनेदेखि म कहिले तिमीलाई धोका दिन्न, म नि दुखै पाएको मान्छे हो, मेरो बुढी मरेर एक्लो भएको थिएँ, अब तिमी पाएपछि मेरो जिन्दगी सुन्दर हुन्छ, म कहिले पनि तिमीलाई हेला गर्दिनँ, सधैँ राम्रो गर्छु भनेर ल्याउनु भयो। अहिले चाहिँ फेरि
त जस्तो सम्पूर्णबाट घिना, सम्पूर्ण चुडेको, सम्पूर्ण बुद्धिदेखि लिएर ज्ञानदेखि लिएर सबै कुरा घिना भएको मान्छे यहाँ बस्नु पर्दैन, गइहाल। राम्रो बोली भनेको छु।
मैले त्यस्तो घिनलाग्दो के चाहिँ गरेको छु र भनेको?
के के गरे अरे, कसो कसो गरे भने मलाई थाहा छ नि।
के गरेको छु त? कि त भन्दिन पर्यो यो नराम्रो गरिस् तैँले भनेर, होइन भने किन त्यस्तो भन्नुहुन्छ र?
तैँले सबै कुरोमा घिनलाग्दो कुरा गरेछ।
के चाहिँ त्यो सबै कुरामा घिनलाग्दो गरे? तपाईँले भनेकै त जम्मै कुरा मानेको छु।
तेरो बोली नराम्रो, तेरो लाउने लुगा नराम्रो, तेरो सम्पूर्णसँग फोन गर्ने बानी नराम्रो, फोन गर्दाखेरि लुकी लुकी भेट्नु आउने, आइज भनेपछि आउने,
मैले कोसँग फोन गरेको छु र? मैले कोहीसँग अहिलेसम्म फोन गरेको छैन, त्यस्तो नभन्नु।
यो आँखाले पनि देखाएको छु, यो कानले पनि सुनेको छु, मेरो साथीले पनि मलाई भनेको छ। त्यही कारणले गइल
को साथीले भन्नु, को साथीलाई भेट्न गएँ म?
कुरोको जो साथी भयो भने तँलाई के मतलब, तँलाई फोनमा हा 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 गरी हाँसेको, आउनु न भेट्नु कति राम्रो मन पर्यो भन्नु साथै त लम्बक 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 त तन्केर हिँडे होइन, तन्केर हिँडे त पनि यो घर छोडेर गइल छिटो यहाँ बस्नुपर्छ।
नचाहिने नचाहिने आरोप नलाउनु है। म त जाँदैन कहीँ पनि, यहीँ बस्ने हो म त।
तँलाई हेर राम्रो मैले भनेको छु, तँलाई फेरि यो सत्य ज्यान आइदियो होला नि, होस गर।
त्यस्तो नभन्नु के बुढा, यो मर्ने बेलामा बुढेसकालमा को ल्याएर के गरौँला भन्ने छ तपाईँलाई?
ए तँभन्दा त राम्री सुन्दरी 32 लक्षणले युक्त गरेको, जे भने त्यो मान्ने सहकारी केटी बिहे गर्छु।
जति सहे नि नहुने रहेछ। अब आफैले पिण्ड खाने बेलामा 32 लक्षणको न
लु गइ गइ त गइ लु जा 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 गइल गइल गइल, यहाँ फर्केर आउने होइन, फर्केर आउने नि होइन, यहाँ नजिक नै फर्केर आउने नि होइन।
उ गर्नु के बुढा, त यहाँ बस्ने हो, जाँदैन, डिभोर्स सिभोर्स गर्दैन म त।
गइहाल लु गइ जा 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 गइ गइल।
तपाईँको मात्र एकवटा ढिपीले हुन्छ र?
त्यसलाई अहिले यहाँ आफ्नो चरित्र हीन गरेर नाना मन्त्रीसँग बोलेर चाहिँदो नचाहिँदो केटासँग जोसँग सँगै बोलेर हिँडिसकेपछि अहिले आएर म कोसँग गएको छु रे, म कोसँग बोलेको छु रे, म कहीँ पनि गएको छैन, म यही घरमा बस्छु, मलाई डिभोर्स नदेऊ, मैले जे भने त्यही, तिमीले जे भने त्यही मान्छु, एकपल्टलाई स्वीकारिदियो अरे।
बौला जस्तो गर्ने रहेछ।
यस्तो केटीलाई म स्वीकार्छु? स्वीकार्दै स्वीकार्दैन। यस्तो केटी, यो जस्तो केटी कति पाउँछ पाउँछ मसँग। बरु सम्पत्तिको मतलब छैन मलाई, त्यस्तो सम्पत्ति भनेको हातको मैलो हो, त्यो कति जम्छ कति जान्छ भन्ने कुरो मलाई थाहा छ। मलाई यस्तो अलसिन केटीलाई राख्यो भने त उल्टै यहाँ गाउँ टोलले मलाई घृणा गरेर थुत्तु थुत्तु थुक्क फलाना लोग्ने यस्तो आफ्नो नैतिकता घृणा चरित्रहीन यस्तो बुढाबुढी त यो घर यो गाउँ टोलमा बस्नुभन्दा बरु निस्केर गइदिए नि हुन्छ भन्छ। तर यसलाई निकालेपछि त म त टक्क छाती पुटेर बस्नु पाइँ नि, अर्को केटी ल्याउनु पाएँ नि। सम्पत्ति भनेको त कमाइन्छ नि, जमाइन्छ नि, कमाएरै जमाएरै भएको हो, हातमा पोको पारेर जन्म लिएर आएको होइन। यस्तालाई निकाले तै गयो गयो, अब ड्याक्क बस्ने नि। अब सम्पूर्ण दाजुभाइ इष्टमित्र मेरो चार चौरास नातो गोतो भयो छ नि, मेरो चार चौरास नातो गोतो भएको मान्छे म यस्तो चरित्रहीन भएको केटीलाई राखेर म यो घरमा बस्छु? एक ठाउँ न एक ठाउँ त बत्ती लचिङले इग्दा गरे केटी स्वाभिमानी सहनशील जे भने त्यही मान्ने केटी भेट्छ भेट्छ। यस्तालाई राख्नु त भन्दा त नैतिकता मेरो पनि नैतिकता हीन, दाजुभाइबाट गाउँबाट नि हिन, परपाहुनबाट हिन, चार चौरा नातोगोताबाट हिन भन्नु त बरु यसलाई निकाल्दै आनन्द।
साथीहरूले बोलाछन् आज, अब ठ्याक्क गएर एकछिन भेटघाट गरेर बुढा लिएर जान नि अप्ठ्यारो लागेछ। काले धैँसे छ, हाइट पनि मिल्दैन, आफू अर्को अर्को छु, कोही होचो होचो छ, दिक्क लाग्छ भने नलिएर हिँडौँ नि, कति नलिएर हिँडौँ, एक्लै जाँदा नि कहाँ गएर के गरी भनेर दुनियाँ शङ्का हुने, लिएर हिँडौँ भने नि लिएर हिँडी साध्यको नहुने, कोही भएपछि नि गाह्रो रहेछ। त्यही भएर बिहा गर्ने बेला चाहिँ अलि बुझेर अलि राम्रै हिसाबले गर्न पर्ने रहेछ साथी हो। हेर तयार भयो बुढा?
डर भयो भयो।
तिमी यही लाएर जान लागेको?
अनि एउटै लाने हो, यही लाउने, अरू के लाउनु पर्छ र? यसलाई भएन?
लाज मर्नु कुरा नगर के तिमी यार,
ए हुन्छ जति हुन्छ, यही लाउने हिँड्ने हो,
अनावश्यक कुरा नगर है, जाऊ अर्को लुगा लगाऊ।
म त लाउँदैन अर्को।
के भन्छन् त्यहाँ मलाई साथीहरूले, के तेरो पोइको के लुगा लाएर आएको यस्तो भन्दा के भन्ने?
के भन्ने नि, अब यी गर्मी महिना छ, अर्को के लाउनु?
गर्मी महिना भए पनि त अरू राम्रो खाले लुगा लगाउ जाऊ, एकछिनलाई केही हुन्न गर्मी।
परेन, परेको छैन मलाई, यही ठिक छ।
यस्तो अनावश्यक कुरा गर्छ कि यो मान्छेले, मलाई यो मान्छेसँग हिँड्नै मन लाग्दैन कि। त्यही भएर
धेरै भाषण नगर्ने, यहाँ गर्मी महिना ठिक्क हुन्छ क्या।
तिमी त्यस्तो लाउँछौ भने त तिमी जान नि पर्दैन। हेर म सिधा कुरा भन्छु, मलाई झ्याउ लाग्छ त।
अनि लुगा चाहिँ के भएको छ त यो लुगामा?
कस्तो के भएको छ भन्छौ त, घिन मर्नु हेर त।
यो त रङ हो, यो अस्ति त्यो दसैँमा रङ लाउँदाखेरि रङ लागेको हो।
हुन्न के त्यस्तो लाएर जाने चाहिँ होइन के, मैले भनेको मान, तिमी खुरुक्क न अर्को लुगा लगाऊ।
सानो लुगा लगाएको छैन त, यति यति कच्चा लगाएको छैन, ए तलसम्म छ त यो त
तलैसम्म भयो नि त, यस्तो खाले कच्छा लाएर को हिँड्छ बाहिर?
ठुलो खालकै छ।
के तिमी खेत जोत्न जान लागेको हो, आली लाउन जान लागेको हो?
यो भनेको पोइन्टको भाइ कट्टुको दाइ भन्छ, यो धरने कट के हुन्न।
हलीको बुद्धि जहाँ जाँदा नि उही हली जस्तै भएर जान खोज्छ।
यो त कट्टुको दाइ लाउन के हुन्छ त, पोइन्टको भाइ त हो।
धेरै नचाहिने कुरा नगर, यो खुर्क खोला भनेछु मैले, अर्को लाउ गतिलो, जान मन लाग्छ भने होइन भने पर्दैन, सँगै लिएर हिँड्न नि लाज मर्नु, बेहोरा सिद्धेको।
अब चटक्क चिटिक्क भएर चाहिँ के चाहिँ पाउने छ र?
तेरो को हो भन्दा मेरो पोइ हो भन्दा नि म त शर्म लाउँछ यसलाई त मेरो पोइ भनेर चिनाउन नि मन लाग्दैन, झ्याउ लाग्छ। मान्छेको उहाँ कस्तो कस्तो भएर हिँड्छन्, यो बुद्धि नभएको गोरु चाहिँ फेरि झ्याउ लाग्ने।
आफू मात्रै राम्रो भएर हिँड्ने भइहाल्यो त, म त यस्तै हिँड्छु त।
पर्दैन जान त्यसो भए, बस्ने यहीँ थपक्क, लाज शर्म नभएको हुत्तिहारा।
उसो भए आफू पनि जानु परेन, म पनि जान्न ल।
किन नजाने, जान्छु नि, लाज शर्म केही छैन अलिकति पनि। छिटो अर्को लुगा लाऊ अनि यो पर्फ्युम लाएर जाने।
हे भाइ लाउँदैन म।
अर्को लुगा पनि लाउँदैन, पर्खिने लाउँदैन, यति ठिक छ मलाई।
यस्तोमा जाँदा मेरा साथीहरूले ए भगवान कस्तो केटो छानेर गई कि रहेछ यो सुनिता, कति नराम्रो हो भन्छन् के।
भन्ने मान्छे भन्न लाउने हो, सुन्ने हामी सुनिहाल्छौँ नि, के को
सुन्ने तैँले पो सुन्छस् त, पो गोरुको अनुहार परेको गाई परिस सुन्छस् त नि, मैले त सुन्न सक्दिनँ नि त।
त्यो पनि हामीले कानले सुन्ने गरे कहाँ भन्छ त उहाँ?
किन भन्दैनन्? मलाई भन्छन् नि एकान्तमा बोलाएर, खालि रिस उठाएको छ, चुप्प लाएर अर्को लुगा लाएर आउ त जाऊ।
भने भन्छ।
सुन्छौ कि नै?
सुन्न पनि सुन्ने, लाउने पनि लाउँदिनँ।
यस्तो गर्ने के यो बौला जस्तोले, न योसँग धन छ न योसँग बुद्धि छ। म यस्तो बेवकुफ मान्छेसँग चाहिँ कसरी चाहिँ बिहे गरेर आएँ कि, मेरो फुटेको कर्मले चाहिँ कसरी पारो के यस्तो यो अपराधीसँग।
जाने बेलामा न्यु खोज्ने काम नगर है।
त जानै पर्दैन त्यसो भए।
जान्छु त।
किन जाने? यो गतिमा जान्छस् त? तँलाई मैले को मेरो यो कामदार भनेर चिनाउने त्यहाँ लगेर?
त्यही भन्नुहुन्छ।
लाज शर्म नभएको जोगी, एउटा गतिलो लुगा किनेर लाउन नसक्ने भिखारी, दुई दिन काममा गए पनि त किनेर लाउन सकिन्छ त।
लुगा किन्नु कस्तो महँगो छ, त्यो लुगा किन्नु भने पैसा राखे राखे भने त्यही पैसा हामी बिरामी हुँदा सिटामोल किन्न पैसा नहुँदा त्यही पैसा काम लाग्छ नि त।
तँ जस्तो गरिब बाँचेर के काम छ र, मर्छस् औषधि किन्न नसके मरे हुन्छ, किन बाँच्न पर्यो गरिब?
त्यो असती कुरा गर्न नगर।
असती कुरा र ससती कुरा होइन, मलाई धेरै रिस नउठा हेर, यहाँ बौलाउने चाल नगर, खुर्क अर्को लुगा लगा। त्यो चप्पल त्यस्तै लाएर, हे भगवान् तिनी खुट्टा नि धो छैन यसलाई त म त।
किन धुनु पर्यो खुट्टा, चप्पल किन अर्को लाउनु पर्थ्यो?
अति चार नगर के तिमी चुप।
चप्पल लाए पनि उही, नलाए पनि उही, देख्ने कसले छ त? कसले देख्छ? कसले घचारेर फाल्छ त? कुरा गर्छ बाङ्ग बाङ्ग।
यो गरिबको बुद्धि यस्तो छ नि, गरिब यसै भएन कि यसको बुद्धिले गरिब भयो। दुनियाँले यसलाई यसै हेप्छन्, कहाँ जाँदा के लाउने, कस्तो खाने, कसरी हिँड्ने, यसलाई केही थाहा छैन। अनि किन नहेपुन् त मान्छेले?
अरू थाहा होस् कि नहोस्, मेरो टाउको दुखेको छैन र यिनीबाट ढोका त्यो साँचलो।
तँ जान पर्दैन, त्यहाँ आइस भने मारिदिन्छु मैले फेरि। घरै बस, हली जा, खेत खन जोत। बौला पागल दिक्क लाएर आउँछ। काहीँ जाने भनो, कहिले काहीँ यसो हुन्छ नि त, जाम दुईजना बुढाबुढी मिलेर भनो, गति न मतीको भएर खेत जोत्न जस्तो भएर हिँड्छ।
उसो भए यो मेकअप सामान पनि लगाएर त्यहाँ पुऱ्याएर अनि मजा मेकअप गरेर बस।
जेसुकै गर, म तँलाई के को खाँचो भयो त?
तिमी राम्रो भयो भने हुन्न।
हुन्न नि त, त मेरो पोइ होइनस्? को हो भन्दा मेरो पोइ हो भनेर चिनाउन परेन तँलाई? यस्तो बेवकुफ, यस्तो गोरु, यो बुद्धि नभएको काले, यो ध्वाइसे, यो केही न कामको, उसलाई मैले लर मेरो बुढो भन्ने? रूप त भन भन, लुगा त कतिलाई लगा कमसेकम।
मैले लाउने लाउँदिनँ। उसो भने काले ढोसे भयो भने राम्रो केटा खोजेर जान, कुहिरो जसो चल ल ल टल्केको।
जान्छु यस्तै चाल हो भने। एउटा धन भयो नि मन बुझाउनु, धन नि छैन, रूप नि छैन, के हेरेर मन बुझाउनु? छिटो गएर अर्को लुगा ला जा, छिटो बुढाएर जाऊ, अर्को लुगा लाउ जाऊ।
म त लाउने लाउने भित्र गएर मजाले बरु बस्ने हो, जान्न पनि लाउने न पनि, एक्लै जा।
कोट प्यान्ट लाउ के गरो? जान्छु, त अब जान नि पर्दैन। रिस उठ्ने, दिमाग खराब हुन्छ। कहिलेकाहीँ यसो साथीहरूले बोलाखान यस्तो छ, लु जाम न भनेर भन, यस्तो गर्छ क्या यसले जहिले सुकै। छ नि त एउटा दुइटा त गतिलो लुगा त त्यही लायो हुन्न, त्यस्तो घिन मनु लाएर अनि उहाँ साथी भेट्न जाने होटेलमा, उहाँ अर्काका बुढा कस्ता भएर सर बाइक लिएर कसरी आउँछन्। ए हाम्रो चाहिँ कोचिँदै उहाँ त्यो साझा बसमा जानुपर्छ। यस्तो भाग्य बिग्रेको रहेछ मेरो। आफूसँगैका साथीका उहाँ लोग्ने उहाँ कस्ता कस्ता छन्, भरर कार लिएर बाइक लिएर कसरी हिँड्छन्, आफ्नो चाहिँ
जाने भने खुरुक्क उठेर जाऊ, यो भाषण नगर।
किन नगर्ने?
न त म पनि जानु पर्यो, यत्तिकै जान्छु।
जान पर्दैन त अब।
त्यो कोट र प्यान्ट धोएर सुकाइदियो है भने धोएर सुकाएछ, मैलो मैलो छ।
तेरो गोठालो हो म, तैँले धुन सक्दैनस्?
स्वास्नीमा के काम?
तेरो लुगा धुनलाई हो स्वास्नी? अरे गाला साला रन्किनी गरेर हानिदिन्छु अनि।
हान्छ।
गरिब कहीँ नभएको।
हान्छ।
त गरिब जन्मेर गरिबै मोर।
कुरा गरेर ठुल्ठुलो कुरा गर्छ, एक्लै जा।
जान्छु।
जा, जा, जा। म पनि एउटा साथीकोमा गएर आउँछु।
जा जा, जड्या त्यही जाँड खा, मोर त्यतै गुल्टेर मोर है जाँड खाएर।
जाँड खा भने खान्छ, खाने होला नि त।
बस्ने बस्ने, खा भने खाने र।
खान्छस् त तँ भिखारीले।
त्यही मेकअप सामान उठाएर झारसार सेकाउँछ अनि।
त्यही जाँड खाना त ढुक्न जानलाई त जान लगाएको होस् त। कस्तो गरेर जाम्ला भनेको अब यो मोडै अफ भयो, अब के जाने, प्लानै क्यान्सल भयो। अब साथीहरू आइसक्यो होला, आफू नभई नभइकन बल्ल बल्ल यत्तिको एउटा जो गरेर लाएको, अब ऊ झन् गएको, आफू नराम्रो भयो नि लोग्नेले राम्रो लाग्यो त म त झ्याउ लाग्छ यस्तै ठिक लाग्छ भनेर यसो कुरा मिलाउँथ्यो नि, माग्ने जस्तो पैसा के भनेर कुरा मिलाउनु अब।
रचना, म त के गर्ने गर्ने मरम कि बाँचम बाहा बाबै। बुढोले जहिले सुकै गाली गर्ने, जहिले सुकै पिट्ने, यति त तन बाहैन। म त कहाँ जाम कहाँ जाम भएर यत्तिकै लहर लहर हिँडेको।
त्यस्तो सहेर फेरि किन बस्नुहुन्छ त, छुट्टिनु न त।
छुटेर नि के गर्ने हो र? पहिले पनि त्यस्तै गरौँ भनेर ए यस्तो सहेर बस्नुभन्दा त बरु छुट्टिन्छु भनेर डिभोर्स दिएको हो के अरे।
अँ।
अब फेरि अहिलेको लागि नि डिभोर्स दिँदाखेरि मान्छेले नराम्रो सोध्छन्, ए यही उस्ती रहेछ क्यारे, यही दोषी रहेछ क्यारे, नत्र भए छोरा मान्छेले त सबैले त किन त्यस्तो नराम्रो व्यवहार गर्छन् होला र भनेर भन्ने हुने छिमेकीहरूले पनि, अब माइतीमा नि त्यही भन्ने हुने, अब मुख देखाएर हिँडिसक्नु हुँदैन।
अब के गर्ने त अब, छोरी मान्छेको जिन्दगी नि त्यस्तै सहेर बस्ने के। अब के गर्छौ त अब, त्यस्तो छुट्नै अब या त छोडिदिने, अब के गर्ने त, मान्छेले के भन्ला त्यो गर्ला भनेर त कहाँ भयो आफ्नो जिन्दगी त अब।
त्यही भनेको अब नसहने, त्यही त के गर्ने गर्ने, म त बौला जस्तो भएको छु है। पहिलेको उमेरको थियो, भर्खरको ठिक्कको थियो, आफ्नैसँग उमेर मिल्ने, अब त्यसले राम्रो गर्ला भनेर बिहा गरे, अब त्यसले नि त्यस्तै गर्यो। अब भर्खरको उमेर भएकोले त्यस्तो गर्ने रहेछन्, अब अलि उमेर गएकाले राम्रो गर्लान्।
अँ।
अब बुढी मरेर बुढी पहिला हिँडेकाले त अब चेत्छन्, राम्रो गर्छन् भन्थे के अरे, अब राम्रो गर्ला भन् ठानेर चाहिँ त्यस्तो बुढोसँग गएको। त्यस्तो मर्न आँटेको बुढोले पनि फेरि ए तँ जाबी केही न काम कि, म त तँभन्दा राम्री ल्याउँछु निक्लेर जा भनेर जति सुकेखेर पिट्ने, हुत्ताउने, मुन्टाउने, जा निक्लेर भन्ने।
निस्केर जानु न त, अलि दिनलाई निस्केर गइहाल्नु, कतै जानु, कोहीको घर भयो भने बस्नु।
अब जाने ठाउँ पनि कहीँ छैन हेर, अब कहाँ जाने होला त नि।
यो काठमाडौँतिर गएर भाडामा बसेर भयो नि बरु उतै काम गर्नु, अनि बल्ल थाहा पाउँछ बुढी नभएको महसुस गर्छ क्या। बुढी हुँदाको कदरै गर्दैन, नहुँदा बल्ल महसुस गर्छन्।
अब जाउँ भने पनि अब काठमाडौँतिर जाउँ भने नि अहिले एक त पैसा छैन आफूसँग, अब अर्को अब चिन्नु नजान्नु, अब एक्लै गएर कहाँ के गरेर बस्ने।
अब माइततिर गयो भने त हुन्छ, माउली माइततिर गयो भने हुन्छ।
माइतीले पनि अब आउन पर्दैन फर्केर भनेछन्, अब कतिवटासँग हिँड्छेस् र अब उ गरिस् भने त अब यसलाई नि डिभोर्स गरिस् र योसँग नि नबस्ने भइस् भने त फर्केर नआए मरे माइती सिद्धे भनेर सम्झी भनेछन् के अरे। अब के गर्ने अब त्यस्तो त्यस्तो भनी भनी अब कसरी जाने, म त बौला जस्तो भएको छु बाबै, के गर्ने होला।
कस्तो खालको माइती हो त फेरि? अब के गर्नुहुन्छ त अब, आफ्नो जिन्दगी आफै अब डिसिजन गर्ने हो के अरे। अब मैले त के भनौँ, अब तपाईँ नि जान्ने बुझ्ने हुनुहुन्छ जो।
त्यही त नि, अब जान्ने बुझ्ने भइदिए भए किन यस्तो हुन्थ्यो र। अब जान्ने बुझ्ने भनौँ कि नजान्ने भनौँ कि, म त मेरो दिमागले त केही सोच्न सकेको छैन, यति त तनाव भएन म त।
छोरी मान्छेलाई त लास्टै गराउँछन् कि हेप्न सकेको तिनीहरूले, यो छोरी मान्छेले केही गर्न सक्दैन भनेर कुट्छन् पिट्छन्, जे पाए मुखमा त्यही बोल्छन्।
त्यही त अनि के गर्ने गर्ने म त
अब हामी नि मुख मुखै लाग्दा अझ मुख मुखै लाग्छिस् भन्दै कराउँछन्, अनि के गर्ने त अब।
हो भनेको के गर्ने गर्ने म त
चुप्प लाएर बस्दा नि अब किन बोलेनिस् भन्छन्, बोल्दा धेरै बोलिस् भन्छन्।
त्यही भएर यस्तो त तनाव भएन। जाउँ भने नि अब जाने ठाउँ कहीँ नभएको भएर अब माइती अलिकति दह्रो गतिलो नभएपछि पनि सबैले पनि दुःख पाइने रहेछ क्या। अब पहिलो छोडिसकेपछि झन् ए तेरो बेहोरा यस्तै भएर तँलाई छोड्या रहेछ भन्ने, अब बिहा गरेकोले पनि माइतीले पनि जसले पनि हेर त बरु जस्तै भए नि घोप्टे नेप्टे चेप्टे जस्तो गरेर पनि बस्न पर्ने रहेछ। ती मारे नि मारोस् लासै निकालेर लैजा भनेर बरु बस्न पर्ने रहेछ हेर। अब सहन नसकेर डिभोर्स गरियो, डिभोर्स गरेपछि अब यस्तो हुने रहेछ नि।
अब के गर्ने त, एकचोटि डिभोर्स भइसकेपछि फेरि त्यस्तै भइरहेको छ क्या मान्छेको, फेरि धेरैको त्यस्तै चाहिँ देख्छु मैले नि।
त्यही त नि, ए यस्ता मर्न आँटेकाले त अब यस्तो हेला गर्ने रहेछन्, झन् उमेरकाले त के हेला नगरौँ।
ल ल, म नि गएँ अब। यस के कुरा गर्ने अब, जति कुरा गरे नि यस्तै हो क्या अरे। अब छोरी मान्छेको जिन्दगी, मेरो नि घरमा काम बितिरहेको छ, म जान्छु है।
ल ल जाऊ, म त फेरि कस्तो तनाव भएको थियो, कसलाई भनौँ कसलाई भनौँ, मनको व्यथा जस्तो भएको थियो।
अब भनेपछि अलि हल्का हुन्छ।
त्यही भएर अब तिमीलाई हल्का त के हुने हो र है, अब जसलाई पाएँ त्यसलाई म त सुनाउन नि मन लाग्दैन। भनो भनो अब अहिले सँगै छौन्जेल नजिकै हुन्जेल बिचरा भन्छन्, अलि परतिर पुगेपछि फलानीको यस्तो रे भनेर झन् कुरा काट्न थाल्छन्। बरु नभन आनन्दै जस्तो लाग्छ। जा अब जसलाई सुनाए नि त्यस्तै हो। आफ्ना बाबुआमाले, आफ्ना माइतीले, दाजुभाइले त बुझ्दिनन्, अब आफ्नो बिहा गरेर आएको लोग्नेले त बुझ्दिन्न, अरूलाई अब भनेर त के हुने हो र। तैपनि कहिले कसो चाहिँ कसलाई सुनाम मनको व्यथा भने जस्तो हुने रहेछ, साह्रै तनाव भएको बेला चाहिँ।
साथीले फोन आने आनै छे, के भन्ने खोइ अब, के कारणले आउने भइनेस् भन्दा के कारण बताउने? फोन नि उठाम कि नउठाम, घात गरे जस्तो हुने होला फेरि, आउँछु भनेर त्यत्रो कुरा गरेर लास्टमा आइने भन्ने होला नि। के गर्ने के गर्ने छ्या, दिक्क लाग्यो म त। एकचोटि उठाएर अँ भनिदिनु पर्छ क्या। झ्याउै लगाइसक्यो झ्याउै लगाइसक्यो। हेलो हजुर, हेर्न भाइ, म त अलि टाउको दुखेर कस्तो गाह्रो भयो, त्यही भएर म त नआउने भएँ। नाटक पारेको होइन कि साँच्चै भनेको हो, कस्तो गाह्रो भयो टाउको दुखेर। सिटामोल नि खाएको, खोइ सिटामोलले नि कामै गरेन के मलाई त। म फेरि टाउको दुख्न लाग्छ, एकहोरो यस्तो दुख्छ कि तँलाई थाहै छैन के कस्तो गाह्रो गराउँछ। भेना त म नआएपछि त कहाँ आउँछन् त एक्लै त। छ्या, त्यस्तो तिमीहरूले खाइदिन्छौ भनेछु त, जस्तो उनी आफै मान्दैनन् के, अब तिमी नगएपछि म कहाँ जाने भनेर अप्ठ्यारो मान्छन् कि, अलि बढी लजाउने बानी छ। अँ त्यही भएर नि आउन्नन् के भेना। अब गाह्रो नमान हौ, तिमीहरूले रमाइलो गर हौ है। के गर्ने यार, यस्तै रहेछ, अब के गर्ने, सन्चो भन अब, नलेखे भेट्न नलेखेर होला। अनि के भन्ने त अब अरू त। ल ल है त, राम्रोसँग रमाइलो गर हौ, मन नदुखा, सबैलाई भन्दैन सन्चो नभएर अरे भनेर। नेक्स्ट टाइम यस्तो केही भयो भने चाहिँ भेटौँला पक्का, प्रमिस। ल ल ल हुन्छ ल, बाई। ल बढी कुरा गर्न खोज्छ कि यो पनि खोज्न त दिक्क लाग्छ, फेरि रिस उठेर आउँछ। अब के गर्ने भने कि अब लाज कि काज, अब उ गर्नै पर्यो, बाना गर्नै पर्यो। अब मेरो पोइ नराम्रो छ, तिमीहरूलाई देखाउन शर्म लाग्छ। मेरो पोइ रूपको मात्रै नराम्रो होइन, बेहोरा पनि राम्रो छैन, ऊ लाउन जाने छैन, खान जाने छैन, अब कसरी भन्ने? त्यहाँ होटेलमा गएर दुनियाँले राम्रो राम्रो चिज अर्डर गरेर खाँदाखेरि उसले उस्तै पऱ्यो त्यो चिजै नचिन्ने होला। आफ्नो पोइको हालत त्यस्तो छ, के गर्ने अब? साथीहरू सबैका बुढा कति राम्रा राम्रा परे, म अभागी भाग्य फुटेको को चाहिँ किन यस्तो परेको होला कि? म त दिक्क लागेर आउँछ घरिघरि त। आमा बाउलाई देखेर नि बेसकन गाली गर्न मन लाग्छ, कस्तोलाई चाहिँ बे गरेर दिएका हौ भनेर। बे गरेको यत्रो समय भयो, सुधार्न खोज्छु, अलिकति ढाल्न खोज्छु, म जस्तो थोरै भयो भने तिमी भइदेऊ भन्छु। यसलाई त म त डिभोर्स दिएर बरु म त एक्लै बस्न आए सुख मान्थेँ कि, यसलाई डिभोर्स दिन पाएँ मलाई कति सन्चो हुन्थ्यो। जा अब यसै नहुने उसै नहुने, डिभोर्स दिएपछि सबै टन्टै साफ, बुढा हो भन्न नि परेन, आफूलाई अर्को मन परेको अर्को राम्रो पाइयो भने त्यतै गए पनि भयो। अब नपाएको खण्डमा नि ठिकै छ, एक्लै चाहिँ अब दुःख गरेर खायो बस्यो, एउटा केही काम गरो, जिन्दगीमा मरिलानु के छ र, यहाँ जोडा सँगै भएर नि के भए र फेरि। ए जात्रै धनी करोडपति जे भन्यो त्यही लाउन दिने, खान दिने, सुख सयल गाडीमा हिँड्ने, यताउति दुनियाँ भए पो लौ मेरो बुढो भएर मलाई यत्रो भएको छ, यसलाई छोडेपछि म त मेरो त के हाल होला भन्नु, केही कामको छैन। त्यसै बिना सिद्धिको उही खान र हग्न जाएको अरू केही जाने छैन। अनि के भन्ने यस्तालाई, यस्तासँग के गरेर बस्ने? छोडिदिन्छु म त, उस्तै पर्ने हो भने त यसलाई त म त डिभोर्सै दिन्छु के। डिभोर्स दिएर आधी अंश लिएर अनि त्यही अंश बेचेर अनि के मन लाग्छ त्यही गरेर अनि बस्छु के बरु म त।
ए भाइ, मेरो बुढी डिभोर्स दिनु खोजेको मैले, डिभोर्स लिने मान्दैन। मान्छे हेर्दा मात्रै राम्रो, व्यवहार राम्रो छैन। हेर भाइ, अन्त के भन्छस्?
डिभोर्स किन दिनु पर्यो बा बुढेसकालमा? जहिले डिभोर्स डिभोर्स भनेर हिँड्नु छ तपाईँ पनि। अब त्यस्तो राम्री बुढी छ, घर व्यापार अब गरिरहेछ, घर दुःख गरिरहेछ, सम्हालिराखेछ, अब किन डिभोर्सको कुरो?
ए तेरी भाइ, तैँले यस्तो कुरा गोप्य कुरा घर परिवारको कुरा बुझ्दैनस् क्या। यो नबुझेको कारणले तपाईँ राम्रो छ अरे, मान्छे त राम्रो हो नि, तर बानी व्यवहार राम्रो छैन कि, पेटीकै छैन। त्यही कारणले
ए बान व्यवहार राम्रो नभए पनि त घर खेती गरिरहेछ, अनि आउने पाउने पास पनि तारिराखेछ। बुढी भने मेरो जस्तो पो हुनुपर्छ, मैले भनेको कुरा नमान्ने, घमण्डी गर्ने, त्यस्तो मेरो बुढी छ। म त ऊ चुपैले बसिरहेको छु। ऊ भाट बजार हिँड्दाखेरिमा पनि अब यही कपडा हुन्न अरे भनेर न्यु खोजिराख्छ। म त तपाईँको बुढी त ठिक छ त, मेरो हेर्दा कति ठिक कति ठिक।
देख्नुलाई मात्रै मेरो हेरे तेरो ठिक, तेरो हेरे मेरो ठिक, तर व्यवहारमा केही छैन राम्रो, सबै ठिक, बुझ राम्रोसँग। अर्को कुरो छ नि, अब मेरो बुढी मैले भने मान्दैन एक नम्बरमा। अर्को कुरो घुम्ने डुल्ने। अर्को कुरो के छ भन्दाखेरि अब फोन गऱ्यो, जोसँग फोन गऱ्यो त्योसँग फोन उठाउने, जसले डाक्यो त्यहीसँग जाने। हेर बानी नराम्रो। त्यही भएर मैले त जति खर्चो बरु सम्पत्ति कति माग्छस् बरु म दिन्छु, म तँसँग चाहिँ यो चरित्रहीन भएको केटीसँग चाहिँ म बस्दिनँ भनेर भनेको। अब के गर्ने, जति गरे पनि जति भने पनि मान्दैन। अब मैले त त्यो त चरित्रहीन भएको केटीसँग बस्दिनँ, राख्दिनँ। गाउँटोलले खिसी गर्छ, हिना गर्छ। बरु सम्पत्तिको मतलब छैन, सम्पत्ति भनेको त अब आज कमाइन्छ आज सकिन्छ, भोलि कमायो भोलि उज्यालो हुन्छ, भोलि कमायो भोलि सकिन्छ, तर इज्जत किन्नु सक्दैन बाबु। इज्जतको कारणले पनि म त छोडबड दिनु खोजेको।
धेरै हल्ला गरेर भने क्या बा, त्यो बाटो हिँड्ने त्यो छोरी चेलीहरू पनि के भन्न गएको थिएँ, अब त्यस्तो राम्रो स्वास्नीलाई डिभोर्स दिनु खोज्छ यो मान्छेले भनेर भन्ला। बाटोमा हिँड्ने मान्छे पनि के भन्नु, हेप्छ झन्।
ए बाटो हिँड्ने मान्छेको त सबै जानकारी भइसकेको छ, अझ बोल्नै छोडिसकेको पनि। यस्तो चरित्र हिँड्नुभएको श्रीमतीलाई घर पालेर राख्ने थुक्क भनेर कतिजनाले मलाई थुकिसक्यो।
बोल्नु मौका पायो भने प्याच्चै भनिदिन्छ, हामीले केही भन्नु बाटो हुन्न, अनि ठिक पर्छ त्यतिखेर तपाईँलाई।
होइन बाबु, अब उसले नमाने पनि म चाहिँ राख्दिनँ।
श्री सम्पत्ति अब झिटै जाम त सबै माग्यो भने एक चपरी एक मुठी माटो नराखी सबै माग्यो भने त दिनुहुन्छ।
ए बाबु, अब जन्म लिएर सम्पत्ति लिएर आएको होइन, जन्मै गर्दै लाँदा गराउँदै जाँदा यस्तो सम्पत्ति भोलि आइहाल्छ नि, कमाइहाल्छ नि।
अन्त भएको सम्पत्ति सबै एक छेस्का दिँदैन, सबै उसको नाममा हुन्छ, अनि खानुहुन्छ बाजा भात ठुलो।
होइन, खाने हो, खानु त जसरी पाइन्छ, तर इज्जत कमाउनु सकिँदैन के। सम्पत्ति ठुलो होइन, नैतिकता घिना भएको चरित्र घिना भएको स्वास्नी राखेर ठुलो मान्छे हुँदैन।
यस्तो करी करी बुद्धि लगायो भने, दिमाग लगायो भने बा के अरे त्यो जोगे भने आगार हुन्छ, त्यो बाटो बाटो मागेर खानु पर्छ, पर्ला पनि पर्छ पनि। त्यही कारण एक छेसको जग्गा पनि अब नराखी अब सबै पास माग्यो भने त अनि त्यो दिनु परेन।
मैले त जति सम्पत्ति माग्छ माग, तर मसँग नबस, तँ निस्केर जा, छटपट माग भनिसकेँ मैले। तर मान्दैन, हेर्न, मान्दैन, मान्दैन।
नमाने राम्रो हो नि। जबरजस्ती जा जाबाट कुटेर कुटेर लखटे भने त हाम्रै गल्ती हो। अब जहाँ जहाँमा सम्पत्ति दिन्छु म डिभोर्स दिन्छु भन्न पनि अब नमाने झन् राम्रो हो नि।
होइन बाबु, इज्जतमा दाग लगाएर चाहिँ म चाहिँ बस्न सक्दिनँ बरु। त्यो मान्दैन।
त्यसलाई फाल्नु चाहिँ को के चाहिँ ठेक्क पार्नु भएको के हो ल्याउनुलाई?
ए त्यो निस्किएर गइसकेपछि त मेरो त संसार चार चौरस नातोपोतो छ।
त्यो नाताले खानु पुग्छ?
अब कोही कता कता वरिष्ठ नातो छन्, कस्ता कस्ता चाहिँ है त उहाँ पाइलो डक्टर भन्ने केटी छ, कस्तो नर्स पढेर चाहिँ हाकिमहरू केटी छ। यो जस्तो चरित्रहीन गर्ने केटी म राख्छु त?
ए तपाईँको कुरामा त सुन्ने बा, हाम्रो जोडा नमिले पनि होच र अल्गो भए पनि अहिलेसम्म त भइरहेको छ क्यारे।
राख्दिनँ।
तपाईँको अब बुद्धि बिगारे पनि बिगार्नु।
ए बाबु, तेरो जोडा नमिले पनि चरित्रहीन गरेर त हिँडे छैन नि।
ल ल ल, भाषण गर्नुपर्छ।
जे भयो भने घरमा त व्यवहार ठाकुर त भइहाल्छ नि, तर अन्त बाहिर त नाम सुने छैन, गएको छैन। मेरो त सबै ठाउँमा नाम पनि गयो, दाम पनि गयो, काम पनि गयो, इज्जत पनि छैन, धर्म पनि छैन, कर्म पनि छैन। त्यसैले म राख्दै राख्दिनँ, निकाल्ने हो। बरु कस्ता कस्ता हाकिम भएको केटी छ, पाइलट पढाएको छ, डक्टर पढाएको छ, यो देश त 15 मिनट बोल्यो भने पाल्टी फर्काउने केटीहरू छ। त्यस्तो केटी बिहे नगरेर यहाँ घर बसेर भने कुरो नमानेर दुनियाँसँग फोन गर्ने, दुनियाँले फोन गरेर बोलाएको ठाउँमा जाने, लुगा लाउँछ के रङ्ग न रङ्गको देख्ने लाजा मर्नु, त्यस्तो चाहिँ म राख्दिनँ। मबाट चाहिँ छोड्नै हो।
किन बोलाकी हो त नि त्यो सुनिताले फेरि आउँदिन भनेको आइज कि आइज भन्छ। फेरि बुढाले थाहा पाएर कति रिसिने हुन्, कति उफ्रिने हुन्। उसै उहाँ उफ्रेर कतै कतै गर्छन्। यत्तिकै त ए कोसँग कसलाई भेट्न गइस्, कहाँ गइस् भनेर मार्ने जस्तो गर्छन्। झन् अब त्यसलाई भेट्न जाँदाखेरि गाउँ गाउँ डुलेर हिँड्छस् भनेर मार्ने जस्तो गर्लान्। नजाऊँ भने नि त्यसले फेरि बोलाछे। के गर्ने अब, जति जे जे भने नि सहनै पर्ने रहेछ। यो दोस्रो घरबार जोड्नु जति नराम्रो चाहिँ केही होइन रहेछ। पहिलो पोइ डिभोर्स गर्नु त कुवामा हाम फाल्नु जत्तिकै रहेछ। उफ, छोरा मान्छेले जतिवटा डिभोर्स गरेर जतिवटा बिहा गरे नि केही नहुने। हामी छोरी मान्छेले फेरि एउटा छोडेर अर्को बिहा गरेपछि नराम्रो छाप बस्ने यो संसारमा, गरिखान गाह्रो हुने, के हार्ने।
के बिनालाई झन् छिट्टो आइज है, यहाँ कुरा गर्न छ भनेको। यसलाई डिभोर्स पहिला गरे कि रे यसले, यसलाई प्रक्रिया थाहा होला के कसो गर्ने हो। अब मैले यसो सोधौँ भनेको खोइ आउँदै आउँदिने, नत्र त डिभोर्सको यसो कागजपत्र ट्याकटुक मिलाएर गर्न सजिलो हुन्थ्यो। छिट्टै हुने डिभोर्स गर्न पर्यो कि कसरी हुन्छ यो जाबाको त अब सम्पत्ति नि के छ र छ नि त, त्यही पनि मलाई चाहिँदैन चाहिएन भए पनि मलाई योबाट मुक्ति पाएर यो मेरो लोग्ने होइन भन्नाउन पाए मलाई सबैभन्दा ठुलो चाहिँ त्यही हुन्थ्यो।
किन बोलाती हौ र सुनिता?
कति बेर लाग्यो त आउन फेरि?
अब बेर त लागिहाल्छ नि है। अब बुढाले फेरि अहिले रिसेर मार्न खोज्छन्, उसै पिटेर मार्ने जस्तो गर्छन्।
आ रूप छ, तिम्रो उमेर छ, वैँस छ, त्यस्तो अब त मर्न लागेको धोक्रेछ अनि कति डराएर बस्छौ है तिमी?
किन बोलाकी हो? अब रूप बैंस भएर मात्रै के गर्ने र, जोसँग गइन् त्यस्तै हुने रहेछ। अब उमेरकोले माया गरेन, बुढेसकालकोले माया गर्छ कि भनेर गएको, अब मर्न आँटेको बुढोले त त्यस्तो गर्छ।
ए उमेरको भसी अलिअलि दुई चार लात्ती हाने नि, आफ्नो सोच मिल्दो व्यवहार मिल्दो, अलि कहिलेकाहीँ रक्सी चुरोट ट्याक्क खाने, बाइक लिएर सर हिँड्ने, राम्रो ड्रेसअप गरेर च्याट्टा हेर्दा नि स्मार्ट टाइपको हुन्छ नि एउटा, हो त्यस्तो खालेसँग गएपछि कहिलेकाहीँको कुटाइ पिटाइ त सहिहालिन्छ नि है।
अब स्मार्ट भनेर सुखले दुःख खोजो, दुःखले काल खोजो जस्तो हुने रहेछ क्या। स्मार्ट त्यस्तो हेर्नुभन्दा पनि मान्छेको बानी बेहोरा हेर्ने रहेछ।
बानी बेहोरा त सुधार्ने हो, गइसकेपछि पिटपाट पार्ने, रोइधोइ गर्ने, कहिले पिटाइ खाने, कहिले पिट्ने, कहिले रुने, कहिले कराउने गरेर सुधार्ने त हो नि। ऊ के म त तिमीलाई के सोध्न खोजेको खासमा भन्दा चाहिँ तिमीले त पहिला डिभोर्स गरेको नि त, अनि कसरी गर्यौ, के के प्रक्रिया भयो, के के चाहियो प्रमाण, कस्तो अवस्थामा डिभोर्स गर्दा सम्पत्ति पाइने रहेछ, कस्तो अवस्थामा गर्दा नपाइने रहेछ। म त साह्रै झ्याउ लाग्यो के यो मेरो बुढो, न हाइट मिल्छ हेर, म अर्को त होचो, अब न रङ मिल्छ, म सेतो तो कालो, न सोचाइ मिल्छ, लाउन खानै नजानेको, न धन कमाउन जानेको, न लाउन खान जानेको। हेर म त साथमा सँगै लिएर हिँड्न नि शर्म लाउँछ यो मेरो बुढो हो भनेर, म त लिएरै हिँड्न मन लाग्दैन, साथी सङ्गीलाई यसो चिनाउन नि मन लाग्दैन। ए त्यस्तै टिकटक भिडियो बनाएको के गरेर बनाएको त, यसै त अँधेरो झन् अँधेरो देखिने गरेर बनाउँछ। म त दिक्क लाएर यसलाई छोड्न खोजेको, के गरेर छोड्न सहज हुन्छ भनेर तिमीलाई बुझ्न खोजेको। तिमी त पहिला नि डिभोर्स गरेको हो रे नि त।
हेर सुन्ता, त्यस्तो कुरा नगर, मैले पहिला डिभोर्स गरेर अहिले पछुताइसकेको छु। बरु जे जस्तो भए नि सहेर बस्न पर्ने रहेछ, पहिलीको भनेको पहिलीकै हुने रहेछ। अब डिभोर्स गरिसकेपछि फेरि पछिको भनेको झन् एकदम नराम्रो सोचाइ हुने रहेछ मान्छेलाई। पछि भइसकेपछि तेरो बानी व्यवहार यस्तै भएर अलिकति केही गल्ती नगर्दाखेरि पनि क्या बच्चनै पछि घोच्ने रहेछन्, तेरो यस्तै बानी व्यवहार रहेछ र त तँलाई पहिले डिभोर्स गर त भन्ने रहेछन्। भाइ मैले त पहिले अब त्यस्तै मैले नि त्यस्तै भयो भनेर चाहिँ सहन नसकेर डिभोर्स गरेँ। बरु घोप्टेर नेप्टेर त्यहीँ बस्न पर्ने रहेछ। हेर अहिले त त्यस्तो मर्न आँटेको बुढोले पनि हेर कति मलाई दिनदिनै पिट्छ कुट्छ।
त्यस्तोको कुरा किन सहन्छु त? त्यो मर्न लागेको बुढो पो त्यस्तो भयो, त्यसलाई छोडेर अर्कोसँग जाऊ न, अर्को राम्रो हुन नि सक्छ।
कतिवटासँग जाने, एक पछि दुई, दुई पछि तिन, तिन पछि घिन भन्छन् के रे। अब एउटा छोरा अर्कोसँग जाँदा त यो गति बनायो, अब अर्कोसँग गएपछि झन् कुन गति बनाउला त नि। त ए त गतिली भएदेखि तिनवटा चारासँग पहिले जान पर्थ्यो, त्यही पहिलेकैसँग बसिहाल्थिस् नि एउटैसँग भन्छन् भाइ। वचन यस्तो बिज्ने गरेर वचन लाउने रहेछन्। बरु जिन्दगीमा बरु भोकै बस्न परोस्, बरु जिन्दगीमा जतिसुकै दुःख पाए नि सहन परोस्, यो पोइ छोडेर डिभोर्स गरेर फेरि अर्कोसँग चाहिँ बिहे गर्न नपरोस् भन्छु म त।
ए त्यस्ता चाबा कुरा नगर भाइ, म त छोड्ने छ हो। एउटा राम्रो केटो छ के मसँग बोल्छ, मैले भन्छु, मैले त्यसलाई चाहिँ मेरो डिभोर्स भइसकेछ भनेर लगाइदिएछु कि त्यसलाई, म त डिभोर्सी हो भनेछु। उसले ठिक छ के हुन्छ र, पास्ट is past, future चाहिँ हामीले राम्रो बनाउनु पर्छ, तिम्रो पास्टसँग मलाई केही मतलब छैन भनेछ के।
भन्न त सुरुमा त त्यही भन्छन् हेर, पहिले पहिले त भन्ने त्यही हो, नपाउन्जेल कस्तो पाएपछि सस्तो गर्ने रहेछन्, नपाएसम्म भन्छन्, पाइसकेपछि त भोलि तिमी केही गरी गइहाल्यौ भनेदेखि इति इति कुरामा नि यस्तो घोचेर वचन लाउँछन्, सियोले मुटुमा घोच्दा किन त्यस्तो हुन्थ्यो होला र सुनिता, त्योभन्दा कडा गर्छन्। के मेरो हेर न, तिम्रो त अब भर्खरको होला, अब तिम्रो कुरा अनुसार मेरो त्यस्तो मर्न आँटेकोले त यस्तो व्यवहार गर्छ, जतिसुकै खेर घोच्ने पेच्ने कति नराम्रो व्यवहार गर्छ। पहिले त मलाई नि भन्या हो नि, ए तिमीलाई म मजाले रानी बनाएर राख्छु, म जस्तो बुढोले तिमीलाई कति माया गर्छु होला, मेरो पहिलीको बुढी मरेर मैले दुःख पाइसकेँ, धोका पाइसकेँ, मेरो बुद्धि ज्ञान आइसक्यो, तिमी जस्ती पाएँ भनेदेखि त म त भात पनि खान मन लाग्दैन, तिमीलाई केही गर्न लाउँदिनँ, रानी बनाएर राख्छु भनेर कति भन्या हो नि। होला त अनि भन्ठानेर गएको, पाइसकेपछि त नपाउन्जेल रानी, पाएपछि त खरानी बनाउने रहेछन् बाबै, नसकिने रहेछ। त्यस्तो कुराको पछि नलाग हेर, भइरहेको घरबार नबिगार, जस्तै भए नि पहिलो भनेको पहिल्यै हुने रहेछ, खाना लाउन दुःख छैन, अब केही कुराको दुःख छैन।
म त त्यसको अनुहार देख्यो कि रिस उठ्छ, अनि के गरेर बस्ने त के?
तिमीलाई त्यो अरू मन परेको छ बाहिर, अनिखेरि त्यही भएर चाहिँ त्यस्तो भएको हो नि। अब
लाउन खानै जान्दैन। ए अहिले आज साथीकोमा उहाँ पार्टी थियो, अलिकति होटेलमा गएर बर्थडे पार्टी रे, यसो रमाउने भन्ने कुरा थियो। ए भगवान्, त्यो आली लाउन जाँदा लाउने जाँगेर टी सर्ट लाएर हिँडेको के, अर्को लुगा लगा भन्दा मरि गयो नमान्ने, झगडा गरेर निस्केर गयो के बरु।
साथीको बर्थडेमा त्यो उसलाई चाहिँ लिएर बुढालाई लिएर जान आवश्यकता किन छ त, एक्लै जाने नि त।
एक्लै गयो नि त, कहाँ गइस् कोसँग गइस् उही शङ्का गरे जस्तो गर्ने, दुईजना जाम भन्दाखेरि अब फेरि दुईजना नि जान नसक्ने, यस्तो अप्ठ्यारो भयो।
छोरा मान्छेको अब प्राय छोरा मान्छेको अब फेरि बानी नै त्यस्तै हुन्छ क्या, शङ्का गर्ने उ गर्ने त प्राय सबैको हुन्छ हेर। मेरो त्यस्तो मर्न आँटेकोले त त्यस्तो शङ्का गर्छ, अब तिम्रो त भर्खरको उस्ता उस्तै जस्तो उमेरको छ हेर, अनि के उ गर भन्ने त नि मिलेर अब फेरि अलिकति मनमटप भएपछि यत्रो यत्रो कुरामा नि रिस उठ्ने रहेछ क्या, त्यही भएर बरु मिलेर सरसल्लाहमा चलो भनेदेखि संसार हुने रहेछ हेर।
त्यो जाबोसँग मिल्न त म त मिल्दै मिल्दैन, म त छोरछोरी नपाएको त्यही भएर हो, त्यसलाई थाहा नदिएर मैले त 3 महिना सुई लगाएको छु छोरछोरी नहुन् भनेर के। म त छोरछोरी बसी छोड्न झ्याउ हुन्छ नि त।
हेर सुन्ता, सुरुमै त्यसरी 3 महिने सुई लाउनु पनि राम्रो होइन रे। जस्तो पहिले हामीले त्यस्तो ऊ अस्थायी साधनहरू त्यस्तो प्रयोग गऱ्यौँ भनेदेखि सुई लाउने अनेक त्यो ऊ गर्ने गऱ्यौँ भनेदेखि पछि बच्चा फेरि नबस्न नि सक्छ रे। एउटा दुईवटा बच्चा बसी भइसकेपछि जन्मिसकेपछि बरु त्यो सुई लाउने ऊ गर्ने त्यस्तो गर भनेदेखि ठिकै हुन्छ रे। सुरुमै त त्यस्तो गर्न हुँदैन रे, भोलि बच्चै भएन भनेदेखि अनि खाउलिनी फेरि
यस्तो जाबो यो निलौटोसँग बच्चा हुनभन्दा बरु हुँदै नभए नभओस् भाइ, बच्चा नि भोलि यो जस्तै होचो ज्ञानटो कालो जन्म अनि के गर्ने? अहिले मैले खोजेको केटो त मभन्दा थोरै हल्को हाइट नि मिल्दो, सोचाइ नि कुरा नि कस्तो ट्याक्क ट्याक्क, मैले भन्न भन्दा अगाडि उसले बुझ्छ कि मेरो भावना।
मान्छेको। अब बिहा नगरुन्जेल त बुझ्छन् के रे, अब बिहा गरिसकेपछि बुझे नि नबुझे जस्तो गर्छन्, त्यस्तै हो टार्छन्।
अब सबै त्यस्तो कहाँ हुन्छन् र, तिम्रो पोइ त्यस्तो भयो भन्दैमा सबै त त्यस्तो त किन हुन्छन् र है।
ल त नि, अब तिम्रो त्यस्तै सोचाइ छ भने त मैले के भन्ने हो र।
अब
तर अब मैले देखे अनुसार चाहिँ, मैले भोगे अनुसार अब मेरो आफ्नै आफ्नै जस्तो हौ, अब साथी हौ, अब भइसके पछाडि आफूले भोगेको कुरा आफूले त दुःख पाइ त्यस्तो गरेर अरूले नगरून् भन्ने कुरा हो के अरे। अब त्यस्तो आफ्नो घमण्ड गर्छौ र अब गर्छु नै भन्छौ भने त मैले के भन्ने हो र। मैले चाहिँ भोगेको कुरा थाहा भएको कुरा भनिदिएको है। हेर सुन त, तिम्रो इच्छा हो अब उ गर्न त, म त गएँ अहिले।
के गरेर गर्छन् डिभोर्स भनिदिएर जाऊ न त।
अब डिभोर्स त के गरेर गर्ने हो र? अब अदालत जाने, अब अदालतमा गएर अब डिभोर्स कागजमा पेपर गर्ने, त्यही हो। अब
अनि केटीले चाहे छिटो हुन्छ अरे भन्ने नि सुन्छु मैले, हो।
केटीले चाह्यो भने छिटो हुने हो हुन त, अब छोरा मान्छेले चाहेर चाहिँ अलिक ढिलै हुन्छ। हेर
सम्पत्ति लिनलाई चाहिँ के गर्नुपर्छ?
सम्पत्ति त मैले त पहिलेको त लिएको होइन हेर। अब त्यो विषयमा सम्पत्ति लिन चाहिँ अब त्यही होला, अब म यति सम्पत्ति भएपछि डिभोर्स गर्छु भन्न पर्छ होला, त्यही भएर हुने होला, मैले त लिएको होइन हेर।
म फेरि आफै डिभोर्स माग्न जाने अनि आफैले सम्पत्ति माग्ने गर्दा दिन्न कि भन्ने नि लागेछ। अब यो
अब छोरीले पोए छोडिसकेपछि पोए अब नराम्रो नजाति भएपछि तिमीलाई चाहिँ सम्पत्ति चाहिँ किन चाहियो त? अब पहिले नराम्रो गरेर अब अर्को स्वास्नी ल्याएर
अब यसलाई छोड्दा बित्तिकै अर्कोले लै नहाल्दासम्म त खाने बस्ने गर्न परेन।
अब पर भने त्यस्तो लाग्छ भने त किन अनि डिभोर्स गर्ने हो त नि? अब यो पोइ राम्रो भन भनेर चाहिँ डिभोर्स गर्न लगाएको, अब यहीको सम्पत्ति खान चाहिँ किन डिभोर्स गर्ने त? यहीँ बसेर यहीको खाए भइगयो। अब मान्छेले उहाँ अर्को स्वास्नी ल्याएर सौता ल्याएर
यस्तो भयो कि योसँग डिभोर्स नहुँदासम्म उताकोले जाम भनेर कहिलेकाहीँ भनिहाल्यो भने आँटेर जान नमिल्ने, अर्काको स्वास्नी। अब डिभोर्स गरेर आफूले कोठा लिएर आफ्नो हिसाबले बसे भनेदेखि त म जान मिलो फेरि।
त्यस्तो कुरा नगर है। मान्छेले उहाँ सौता बेहोरेर बसेका हुन्छन्, मान्छेका पहिले उहाँ सौता ल्याएका हुन्छन्, अन्त बाहिर लागेर उहाँ कति उ गरे हुन्छन्, कुट्ने पिट्ने गर्दा त सहेर बसेका हुन्छन्। अब तिम्रो त्यस्तो कुट्ने पिट्ने छैन हेर। अब त्यस्तो हुँदा हुँदै नि सम्पत्ति लिएर अर्काको सम्पत्ति खाएर चाहिँ तिमीलाई डिभोर्स गर्न आवश्यकता चाहिँ म चाहिँ देख्दिनँ। अब तिम्रो विचार हो, के के गर्नुपर्छ गर, अलि जान्नेसँग बुझ के अरे। मैले त सम्पत्ति त ल्याएँ होइन, अब यत्तिकै डिभोर्स गरेको हो। मेरो चाहिँ सम्पत्ति नलिँदा चाहिँ सर्लक्क म आफैले नै म योसँग बस्न सक्दैन भनेर डिभोर्स मागेको भएर छिटै नै भएको थियो। अब तिम्रो चाहिँ अब खै मलाई थाहा छैन, त्यो सम्पत्ति लिनेवाला चाहिँ अलिक झिझो हुन्छ, टाइम लाग्छ भन्छन् के अरे। अब के हुन्छ,
कस्तो कुरा गर्छ कि यो आइमाई फेरि छ। अब उसको पोइ दोस्रो नराम्रो पर्यो भनेर मेरो पनि नराम्रो पर्छ भन्ने हुन्छ त। मैले त अलि स्मार्ट, अलि राम्रो अहिलेको युगको मान्छे खोजेछु, त्यो बुढा खाडा खोजेर हिँड्ছি। त्यस्तै हो, उनीहरूको पुरानै सोच, पुरानै संस्कार, पुरानै व्यवहार। अब कहाँ अब अहिलेको जस्तो हुन्छ त। म त जे जे भयो नि डिभोर्स त गर्ने हो। सम्पत्ति अब त्यही हो, अलिअलि मलाई जग्गा लिन भन्दा नि मलाई 4-5 लाख रुपियाँ दियो भने 1-2 महिना यसो कोठा भाडा लिएर बसेर खान पुगिहाल्थ्यो। त्यस पछाडि त म एउटा न एउटा केटोलाई त्यही अहिलेकोले नलग्यो भने अर्को केटोलाई खोजेर फसाएर भयो भने म जान्थेँ। के छ र अहिले त सजिलो छ, भेट्न बोला यताउति गर, अब मलाई बिहा गर्छस् भने गर, होइन भने तँलाई बलात्कारको केसमा हालिदिन्छु भन। कोही कोही इज्जत प्यारो हुनेले त ल हाल्न भन्दा ल हिँड म बिहा गर्छु भनेर लग्छन्, लगेपछि लगेको लगै भयो। त्यही गर्नु पर्ला नभए।
ए बिना कहाँ गयो त बिनालाई ढोका सोका थुनेर आनन्दसँग कहाँ गयो, कहाँ मरेछ, कहाँ मरेछ यो? भोलि अदालत जानु पर्यो छोटपोटो गर्नलाई भन्नु आएको, तयारी गर, छोटपोटो कागज पनि कहाँ कहाँ राखेको छ भनेर भनेको कहीँ पनि छैन, कहाँ गएछ? ए बिना, बिना ल हेर, ल हेर, यसको तालमाल यही देख्छु र यही सुन्छु म।
किन फनफन घुम्ने
अनि तँ कहाँ गएर ढोका थुनेर?
कहाँ जाने हो र?
हेर सुन मेरो कुरा, अब भोलि अदालत जानु पर्यो तल छोडपत्र गर्नलाई, कागज सागज कहाँ कहाँ के गरेर पूर्व तयारी गरेर बस। मैले वकिललाई गएर सोधेर आइसकेँ।
मैले नगर्ने भनिरहेको छु त, नगरौँ भनेको सुन्नुहुन्न?
नगर्नु भन्नु सुन्नुहुन्न भन्ने हुन्छ, गर्छस् भने ठिक छ, अब सामान्य कुराकानी गरेर गर्ने हो, होइन भने त गर्दैन भने म एकतर्फी छोडपत्र गर्छु, एकतर्फी, थाहा छ?
किन त्यस्तो गर्नुहुन्छ के? तपाईँलाई के कुरामा चित्त नबुझेको हो म भन्नु न, बरु म सुध्रिन्छु, सुधार गर्छु त्यो मेरो कमी कमजोरीहरू। किन एक करोड डिभोर्स गरौँ कि डिभोर्स गरौँ भन्नुहुन्छ के?
ए अहिले कमजोरी के छ म सुधार्छु, मलाई भन भनेर हुन्छ?
केही गल्ती बिनै।
यस्ता बुद्धि त यहाँभन्दा अगाडि नै आउनु पर्थ्यो।
के चाहिँ आएको छैन? के चाहिँ आएको छैन अहिलेसम्म?
के चाहिँ आएको छ अरे? छोटपट गर्छु, तयारी गर भन्नु आएपछि अनि म कमजोरी सबै स्वीकार्छु। तेरो कमजोरी स्वीकारिने होइन, तेरो अनुहार हेर्ने पनि होइन। ल तयारी गर, भोलि छोटपट गर्नु जानुपर्छ। अब कागज सागज
किन भनेको मान्नुहुन्न कि बुढा? मैले भनेको छु त म डिभोर्स गर्दैन, यहीँ बस्छु भनेर। किन एक करोड ढिपी गर्नुहुन्छ?
तेरो यो घरमा खाने बस्ने आइस आराम गर्ने भए त मैले भने पहिल्यैदेखिको सुधारेर आइहाल्थेँ नि।
के चाहिँ सुधार्न पर्यो भन्नु न, त्यो चाहिँ भन्नु क्या एक करोड।
तेरो के के छ, के के छ तेरो? मेरो त थुप्रो छ, केलाई अब भनिरहनु तँलाई। ल सोरुक्क मैले भन्ने कुरो भनिसकेँ। ल वकिललाई भेटेर मैले कुराकानी गरिसकेँ,
म त गर्दैन है बुढा।
धेरप्रति नगर। यही भन्नु आएको म तँलाई, यही सम्झाउन आएको। ल भोलि चाहिँ तँ तयारी छिटो गर।
अनि कहाँ चाहिँ जाने हो र मलाई यो भनेर सम्झाएर चाहिँ तपाईँ चाहिँ फेरि
एउटै घरको छाना मुनि तँसँग बस्नु सक्दिनँ। अब तँलाई छोटपोटो गरेर सर्लक्क तँलाई निकालेपछि अनि आएर यो घरमा बस्छु, नत्र बस्दिनँ। यही भन्नु आएको तँसँग।
त्यस्तो नभन्नु क्या बुढा, किन एक करोड आफ्नै जिद्दी हो? अब तपाईँ चाहिँ बस्नु न त यहाँ, अब तपाईँकै घरमा म बसेर तपाईँ बाहिर बस्ने कुरो हुँदैन, बरु म बाहिर बसौँला। अब तपाईँलाई त्यस्तो मनै पर्दैन, इच्छै छैन भनेदेखि अब तपाईँलाई तपाईँको घरबाट लखाटेर म के गरेर बस्ने हो र?
होइन होइन, तैँले छोटपोटो गरेर तँ बाहिर बसे नि बस, अर्को बिहे गर्ने गर, तँ झुन्डेर मरे नि मर, तँ पढेर ठुल्ठुलो उद्यम गर, प्रगति गर्ने गर, तर मेरो नजरबाट र मेरो अगाडिबाट त छुट्नु पर्यो क्या।
अब बुढेसकालमा मर्ने बेलामा के पढ्ने हो र?
अनि छुटिसकेपछि अनि घरमा आएर बस्छु म।
ठिकै छ, अब तपाईँलाई घाँडै भएको छ भने त मैले के भन्ने हो र, जति सम्झाए नि सम्झाउन सकेन मैले।
ल राम्रोसँग बुझिस् होला नि, सुनिस् होला नि। भोलि चाहिँ तम तयारी गर सबै कुरो, होइन नि त मोर लाग्छ यो घरबाट, बुझिस्? याद गर।
म त डिभोर्स त गर्दैन बुढा, गर्दैन। बरु मार्नुहुन्छ भने मार्नु के रे, ए घरमा लास बनाउनु के रे, म त डिभोर्स त गर्दैन।
के रे यदि तँ डिभोर्स गर्नु त मानिन भने तँलाई धुरी बलोमा खुट्टा के उँभो खुट्टा उँधो टाउको बनाएर मर्देलाई हालेर तँलाई डढाएर तँ यसै मेरो हात गतबाट जाने, मेरो उसै हात गतबाट जाने।
अब डराउनु नै हुन्छ भने सक्नुहुन्छ भने डराउनु के रे, यत्रो टाइमसम्म माया गरेको तपाईँलाई भुलेर चाहिँ मलाई त्यसरी डराउन, ए खुट्टा उँधो गरेर टाउको उँधो गरेर मट्टी तेल हालेर डराउनु सक्नुहुन्छ भने डराउनु। म त यो घरबाट अब निक्लेर जानेवाला छैन। अब मारे नि मार्नु, फाले नि फाल्नु, जेसुकै गर्नु, यहीँ बस्छु।
ल भन्ने कुरो मैले सब कुरो भनिसकेको छु। भोलि गइनस् भने तँलाई डराउनु केही घन्टो पनि पर्खिनु पर्न, कुनै आइतबार पनि पर्खिनु पर्न, बुझिस्? याद गर। मर्ला नि फेरि बेलामा।
अब तपाईँलाई मैले हुन त सबै सत्य कुरा भनेको हो, एउटा कुरा चाहिँ मैले तपाईँसँग झुट बोलेको थिएँ। अब
मैले नि त्यही सोधौँला भनेको, डिभोर्स त फाइनल भइसकेको छ नि।
त्यही भएको छैन डिभोर्स। अब मैले डिभोर्स गर्नलाई मैले वकिल सोकिल केही चिनेको पनि छैन। अब म एक्लै अदालत आउजाउ गर्न नि सक्दैन, त्यही भएर तपाईँले मलाई यसो सहयोग गर्नुहुन्थ्यो कि डिभोर्स गर्न भन्ने सोचेको हो।
मैले के सहयोग गर्ने हो र? अस्ति त अनि फोनमा त सबै भइसक्यो, मेरो आउनु फिक्स भयो भन्थ्यौ त।
अनि तपाईँले अब गाह्रो मान्नु होला, डिभोर्सै नगरी बुढासँग भएको आइमाई लग्दैन भन्ने सोच्नु होला भनेर।
त्यो त त्यही त हो नि, तिम्रो बुढोसँग मैले नै डिभोर्स गराएर त कहाँ लान्छु त नि, तिमी आफै डिभोर्स भएर बसेको छु भनेर यत्रो समय कुरा गरेको सबै कुराहरू।
अब माया गर्नुहुन्छ भने त के भयो र?
कस्तो माया गर्ने हो र? तिम्रो लोग्नेले नि त तिमीलाई माया गर्छ होला नि, गर्दैन भने डिभोर्स दिन किन ऊ गरे त?
उसले त गर्दैन। अब उसले डिभोर्स दिन्न, मैले दिनको लागि अब मैले फेरि कता जाने के गर्ने उसलाई पनि थाहा छैन कि लाटो न बाठोको छ त्यो पनि।
लाटो न बाठोको, त्यही लाटो न बाठोको भएर तिमीले चाहिँ उसलाई ऊ ठाग्नमा सुताउन थालेको।
त्यस्तो त होइन, त्यस्तो त किन गर्थे र? अब कस्तो कुरै बुझ्नुहुन्न।
मलाई मन परेन। यत्रो समयसम्म मैले डिभोर्स फाइनल भएको हो भनेर नै सोचेर ढुक्क परेर मैले यत्रो कुरा गरेँ।
अब मन दुइटैको मनबाट फाइनल भएपछि त डिभोर्स फाइनल बराबरै जस्तो त।
मनबाट फाइनल भएको छ भन्ने कसरी पर्मानेन्ट गर्ने त नि? तिम्रो श्रीमान तिम्रै पछि लागेको हुनसक्छ बिचरा, उसबाट मैले तिमीलाई दुनियाँ कुरा गरेर फसाएर तिमीलाई चाहिँ उस कसैको स्वास्नी कसैको लोग्ने रुवाई रुवाई मैले चाहिँ कसैको स्वास्नी डिभोर्स गराई गराई लग्नु छैन मलाई।
त्यस्तो नभन्नु क्या। अब हाम्रो तपाईँ हाम्रो मन मिलिसक्यो।
छोड छोड, मन मिले छैन, मन कसरी मिल्छ? तिमी झुटको झुट बोल्दिरहेछौ अहिले। बिहे नहुँदै झुट बोल्ने मान्छे भोलि बिहे भइसकेपछि कति झुट बोलाउला?
भोलि म जस्तै फेरि तिम्रो श्रीमान जस्तै भोलि मलाई पनि मन परेन भने तिमीले त अर्को केटो पायौ भने त त्योसँग मिलेर मसँग डिभोर्स गरिदिरहेछौ।
यस्तो हो के तपाईँले त्यस्तो कहाँ अब एउटा पो फेरिन्छ त, कहाँ पल्टै पल्टै बुढो फेरिन्छ र?
अब फेर्ने रहेछौ त नि, फेर्ने जस्तो छाटखाट देखायो। यो तरिकाले म तिमीसँग ठिक लागेन, म चाहिँ अह भयो, अब डिभोर्स गरे पनि नगरे पनि अब मलाई मतलब भएन।
त्यस्तो नभन्नु के मलाई,
तिमी तिम्रै लोग्नेसँग बस कि डिभोर्स गरेर अन्त जाऊ, मलाई मतलब भएन, म गएँ।
त्यस्तो नभन्नु के, म तपाईँ बिना बस्नै सक्दिनँ। कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ?
बाँच्न सक्दैनौ भने मर, अब भयो छोड।
यहाँ सुन्नु न, के फरक पर्यो त नि तपाईँले त मेरो
फरक पऱ्यो के, धेरै कुरा फरक पऱ्यो। यत्रो वर्ष
अब हिजो भयो भने डिभोर्सै हुने हो, अब भयो भने
दिनसम्म तिमीले मसँग म डिभोर्सी केटी हो, मेरो केही छैन कोही छैन भनेर मसँग फोनमा बोल्यौ, यतिसम्म भेटघाट गर्यौ, यतिसम्म उ गर्यौ, आजसम्म मलाई झुट नबोलेको कुरा आज बिहे गर्ने भोलि अब भोलि पर्सिमा बिहे गरौँ भन्ने बेलामा आज आएर तिमीले चाहिँ यस्तो भन्ने? तिमी यति सम्बन्धमा झुट बोल्न सक्छौ भने मैले तिमीसँग जिन्दगी कसरी काट्न सक्छु?
त्यो आवश्यक नभएर के तपाईँको त्यो भनिदिएको भए त तपाईँको र मेरो सम्बन्ध अगाडि नै बढ्थेन नि त।
आवश्यक किन छैन? हो, नबढेकै ठिक हुन्थ्यो नि, बढ्थ्यो भने सबै कुरा सत्य थाहा पाएर बढ्थ्यो, यो असत्य
त्यस्तो नभन्, तैँले मलाई उ गरेको होस्, तैँले बिहे गर्ने तेरो नियत रहेन रहेछ, मैले बुझिसकेँ।
हो छैन थियो। ल जा त,
त त्यत्तिकै बिहे नगर्ने, त्यत्तिकै अर्काको बुढीलाई भुलाउन खोजेको रहेछस्।
झुट बोल्ने अर्काको बुढी भएर डिभोर्स गरेछु भन्ने।
बौला, रिस उठ्छ म त। अब पहिला गरे नि अब गरे नि के हो र? अब डिभोर्सै गर्ने हो, पहिला गरे नि अब गरे नि डिभोर्सै गर्ने हो, के हुन्छ र? दिक्क लाग्दो, रिस उठेर आउँछ म त। अब बिनाले भन्थे के भन्न त, बोल्न त सबै बोल्छन्, ऊ बिहाबारी कसैले गर्दैनन् भन्थे, साँच्चीकै हो रहेछ। बिहेबारी कसैले नगर्ने रहेछन्, उही बोल्ने मात्रै रहेछन् जो पनि। जा अब अर्काको बुढीलाई भुलाउन गएर त्यही घोप्टेसँग बस्ने त होला नि। त्यो अँधेरो त्यो कलौटेसँग भाग्यले लेखेको राम्राले कहाँबाट लग्थ्यो र?
यो बाहिर बाहिर केटीहरूको कुरा सुन्नु बेकार छ, बेकार छ, सम्पत्ति फसाउनु मात्रै रहेछ। ए बुढी,
ल बुढा अब राम्रोसँग बस्नु होला। अब तपाईँले
होइन होइन बुढी, त्यसो नभन्।
गर्नुभयो, म त जान लागेको हो।
मैले सबै बाहिर केटीहरूको कुरा सुनेर मैले तँमाथि ठुलो अन्याय अत्याचार गरेँ, तँ जान पर्दैन, तँ म मिलेर टक्कै घरको सुन्दर समय बिताउनु पर्छ। बाहिर कुरा सुन्यो भने सम्पत्ति मात्रै खाने, सम्पत्ति मात्रै सिद्ध्याउने, सम्पत्तिको मात्रै कुरा रहेछ। अब तँलाई त अब अर्का कुरा सुनेर आएर मैले तँलाई ठुलो अवहेलना गरेँ, अब आइन्दा गरेँ।
कसको कुरा सुन्नु भएको थियो र अहिलेसम्म?
बाहिर केटीहरूको कुरा सुने नानी के बुढी मैले
अब यस्तो मर्ने बेलासम्म नि के को केटीको बाहिर बाहिर कुरा सुनेर हिँड्ने हो र?
त्यही सुन्नाले गर्दा मैले आज यस्तो सबै कुरो भोग्नु परेछ। अब यता उता उता अब केटीको कुरा सुन्यो, यता आएर बुढीसँग झगडा, अब बुढीसँग झगडा न काम दाम हेर कति बिग्रियो।
के भोग्नु भयो र? कसले कति खाइदियो र?
अब मिलेर बस्नुपर्छ बुढी।
म त ल तपाईँले अति गर्नुभयो, अब यो घर छोडेर जान लागेको, ल राम्रोसँग गरिखानु।
होइन होइन नजा बुढी, अब तैँले जे भने त्यही मान्छु, यो अर्का कुरा सुन्नु हुँदैन रहेछ भन्ने कुरो अब जानकारी आयो कि मलाई।
किन त्यस्तो भन्नुहुन्छ त नि? खोइ अहिले मात्रै मुखाले ठिक्क पार्नु भएको हो कि भोलिबाट त्यही बेहोरा आउने हो कि अब के थाहा र?
होइन बरु
त्यस्तो सुध्रेकै हो भनेदेखि अबबाट त्यस्तो नगर्ने हो भनेदेखि चाहिँ ठिकै छ। अब म नि दोस्रो घरबार हो, अब जहाँ गए नि जानै पर्छ, जहाँ दुःख गरे नि गर्नै पर्छ। अब एक पछि दुई, दुई पछि तिन, तिन पछि झन् घिन हुने रहेछ। त्यही भएर अब आज जस्तो गर्नु भएको छ त्यस्तै भोलि भोलि नि गर्नुभयो र पहिलेको जस्तो बेहोरा गर्नुभयो भएन भनेदेखि ठिकै छ, बस्छु के अरे, होइन भनेदेखि अब एकतिर गएर गरिखानु।
होइन, अब म त्यो गर्दिनँ, गर्दा साँच्ची नै हो, पक्का हो ल, यो विश्वास मान।
साँच्ची हो नि।
बेकार मर्का कुरा सुन्यो, सम्पत्ति पनि सिद्धिने, यहाँ फेरि अब घरमा बुढीसँग झगडा, आफ्नो
अनि यत्रो उमेर भइसकेको मान्छेको बुद्धि चाहिँ के हो र? अनि बाहिर बाहिर केटी लखाउने फेरि।
अब आफ्नो अब पकाइ खाने बुढी घाँस बाँस दिने पनि अब समस्या, यो सबै समस्या भोग्यो मैले। हेर बुढी, अब म त्यो गर्दिनँ ल। अब राम्रोसँग जे काम गऱ्यो भने अब बुढाबुढीको सल्लाह र सहमतिबाट विकल्प म पनि जान्न, त पनि नजा ल।
ल त नि त्यसो हो भनेदेखि अब भोलिबाट त्यही बेहोरा नगर्नु होला। अब फेरि दुनियाँलाई खुवाउने उ गर्ने, मसँग आएर झगडा गर्ने, मलाई पिट्ने गाली गर्ने चाहिँ नगर्नु होला।
ल
ए सुध्रेको हो भनेदेखि बस्छु अब।
ल ल जा बुढी जा ल।
यसो केही खानेकुरो बना ल, बुढाबुढी टक्क बसेर खानु पऱ्यो क्या।
म चिया बनाएर ल्याउँछु।
यो अर्का कुरा सुन्नाले
ढिलै भयो नि बुद्धि आछ, राम्रै भयो नि त, अब फेरि बुद्धि नबिग्रियोस्।
ल ल बुढी अब ढुक्करी बस आनन्दसँग। मेरो बुढाले अब राम्रोसँग ज्ञान बुद्धि दियो, अब ज्ञान बुद्धि अनुसारले म पनि बस्छु, बुढाको कुरा सुन्छु भनेर बरु छिटो अब खानेकुरो बनाले खानु पऱ्यो बुढाबुढी बसेर। यही हो, गाउँठाउँमा हिँड्यो, एउटाले एउटा कुरा गर्छ, एउटाले एउटा कुरा गर्छ, उचाल्ने र पछार्ने, कुरै लाउने, कुरै उड्ने, कुराले कुरै काट्ने, घरमा विरोध मात्रै हुने, बिजोग मात्रै हुने। हेर मैले पहिला यो बुद्धि आयो भए त म बुढीलाई माया गरेर आजसम्म कति कति भविष्य सुल्झाइसक्थ्यो। हेर यहाँ बुद्धिको कारणले गर्दामा आज घरमा आयो झगडा, बाटोमा गयो झगडा, सम्पत्ति गयो त्यत्तिकै, छोटपोटो घर भनी, सम्पत्ति जति दिन्छु दिन्छु भनी। हेर यो सबै राम्रो भलाइको बुद्धि त कसैले सिकाउँदैन रहेछ। मान्छे बिग्रोस् भस्योस्, यसलाई कसरी चाहिँ यो गाउँबाट निकाला गरौँ भन्नेबाट त गरिखाएको त देख्दै देख्दैन रहेछ। अब कसैको कुरै सुन्दिनँ म, त्यहाँ जाँदै जान्न, अनि म कुरै सुन्दिनँ। बरु रक्क बुढाबुढी मिल्ने हो, बरु आफ्नो खेतीपाती तरकारी यताउति सबै गाई बाख्रा पाल्यो भने त आफ्नो भविष्य बन्छ, दुध बेचे पैसा आउँछ, बाख्रा बोका खसी बनाए बेचे पैसा आउँछ, दसैँमा चट्ट बुढाबुढी मिलेर काटेर खानु पनि मिल्ने। र यत्रो यो फेरि मेरो बुद्धि कहाँ गएको क्या त्यतिखेर। अहिले आएर चाहिँ यो धोका नपाएसम्म, अर्का ठगर नदिएसम्म यो चेतना नदिँदछ भन्ने यो बुद्धि भर्खरै आयो। झुटे खाइस अब।
अब हेर बुढा, अब हिजोको दिनमा जे जति गल्ती गर्नु थियो गरिहालेँ, अब मलाई माफ गरिदेऊ। अब त्यस्तै रहेछ संसार, विचित्र रहेछ। अब मैले नि अरूको आडा अधार पाएर तिमीलाई अब जाताबिती भनेको थिएँ। अब तिमी नि काम गर, पैसा चाहिँ कमाऊ। हेर, पैसा नकमासी यो दुनियाँमा कोही नि आफ्नो हुन्न। अब पैसा भएपछि सबै कुरा आफ्नै हुन्छ, अरू त के भन्ने। अब यस्तै रहेछ, मैले गल्ती गरेँ, मलाई माफ गरिदेऊ।
कमाउनेले कमाइरहेको छ, कमाउनेले कमाइरहेको छ नि पैसा, ज्ञानले कति कमाइ।
त्यति थोरै थोरै कमाएर भन के, त्यही खालि मोटो बुद्धिले ज्यामी काम मात्रै गरेर भन, अलि इन्टेलिजेन्ट हिसाबले काम गरेर कमाऊ।
लुगा के लुगा लगाएको ढङ्ग पुगेन, जानेन, कोलो के काले भनेर भन्छ।
जान्दैनौ त अब यस्ता लुगा लाएर पार्टीमा जाने भन्छौ, अनि कालोलाई अब ज्यामी काम गरेर त घाममा खटेर कालेर करै जस्तो भहौ कालिएर अनि के भन्ने त के बुढा?
जस्तो कालो भए पनि त मन सफा छ नि त।
मन त सफा छ त नि, त्यही भएर अब अलि रूप रङ्ग पनि अलि सुधार। अब मलाई नि अर्को खोजेर हिँड्न नि त्यस्तै रहेछ। अब डिभोर्स सिभोर्स भन्ने कुरा हुन्थ्यो, अब जिन्दगी यस्तै रहेछ, प्रयोग मात्रै गर्ने रहेछन् जसले नि, असली साथ सपोर्ट कसैले नगर्ने रहेछन् अब है।
अब भइहाल्यो नि त, अब भन्ने बेलामा भनिहालेँ, अब माफी देऊ भनिहाल्यो, माफी चाहिँ दिइरहेको छु नि त। मेरो बाबुआमै काले भएपछि त छोराछोरी काले हुनु पर्दो रहेछ।
ल ल, अब घाममा डढेर कालो भएको र अलिक बाबुआमा कालो भएर कालो भएको फरक हुन्छ कि, तिमी त घामले नि हो।
ए काम नगरे हो न, घाममा हिँड्नुपर्छ, झरी पानीमा हिँड्नुपर्छ, कहिले घाम कहिले पानी।
अलि जाँगर गर, अलि लुगा नि अलि गतिलो लगाऊ। ल म नास्ता बनाउँछु अब है।
ल ल अलि मिठो गरेर पकाऊ खाम के अरे। आज चरा किन कराउँछ? बाम माछा आएको छ के हो, ठुङ्ने माछा कराउँछ कराउँछ बिहानदेखि। खाजा बन्ने आएको छ, अब के गर्ने र? जे होस् अब बुढी हो, अब बुढी भनेको कुरा चाहिँ मान्नु पर्यो, मानेन फेरि आफै नै दुःख पाउँछ।